नेपाली अन्डर 19 महिला क्रिकेट टोलीले समग्रमा नेपाली क्रिकेटले नै निकै ठूलो उपलब्धि हात पारेको छ। नेपालको अन्डर 19 महिला क्रिकेट टोलीले इतिहासमै पहिलो पटक टी-20 विश्वकपमा आफ्नो स्थान बनाउन सफल भयो। समग्र नेपाली क्रिकेटको कुरा गर्ने हो भने पुरुष क्रिकेटतर्फ नेपालको सिनियर टोली 2 पटक र अन्डर 19 टोलीले 8 पटक टी-20 विश्वकप खेलिसकेका छन्। तर महिला टोली प्रारम्भिक छनौटबाट अघि बढ्न सकेको थिएन। डबल राउन्ड रोबिनमा भएको एसिया क्षेत्र छनौट खेलमा आयोजक युएईलाई स्तब्ध पार्दै मारेको बाजीले विश्वकपमा नेपालको स्थान सुरक्षित मात्र गरेन, अन्डर 19 महिला टोलीले नयाँ इतिहास समेत कायम गरेको छ। बुधबार भएको छनौट चरणको अन्तिम खेलमा युएई विरुद्ध नेपालले फराकिलो अन्तरले जित निकाल्नु पर्ने थियो। खेलमा युएईले टस जितेर पहिले ब्याटिङ रोजेपछि नेपाल युएईलाई जति सक्दो कम स्कोरमा रोक्नुपर्ने दबावमा थियो। नभन्दै नेपाली बलरहरूको राम्रो प्रदर्शनमा युएईलाई 83 रनमै रोक्न नेपाल सफल भयो। युएईले दिएको 84 रनको मध्यम लक्ष्य 16.2 ओभरभित्र जित्न सके मात्र नेपाल रन रेटको आधारमा विश्वकपमा पुग्थ्यो, जुन लक्ष्य नेपालले 14.4 ओभरमै भेट्टाउन सफल भयो। नेपालको अन्डर 19 महिला टोलीलाई यो सफलता दोस्रो प्रयासमा प्राप्त भएको हो। यसअघि सन् 2022मा नेपालले अन्डर 19 विश्वकप एसिया क्षेत्र छनौट खेलेको थियो, जहाँ युएई र थाइल्याण्ड भन्दा पछि यानि तेस्रो स्थानमा रहेकाले नेपाल अन्डर 19 विश्वकप खेल्नबाट वञ्चित भएको थियो। एसिया क्षेत्रबाट नेपालको छनौटसँगै आगामी 2025 जनवरी 18 देखि फेब्रुअरी 2 सम्म मलेसियामा हुने अन्डर 19 विश्वकप खेल्ने सबै यानि 16 टोलीकै टुङ्गो लागिसकेको छ, जसमा अघिल्लो पटक विश्वकप खेलेका Australia, Bangladesh, England, Bharat, Ireland, New Zealand, Pakistan, दक्षिण अफ्रिका, श्रीलङ्का र वेस्ट इन्डिज सोझै छनौट भएका छन् भने आयोजक मलेसिया स्वतः छनौट भएको छ। नेपालसहित नाइजेरिया, सामोवा, स्कटल्याण्ड र अमेरिका क्षेत्रीय छनौटबाट आएका छन्। सहभागी 16 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाल समूह डीमा रहेको छ भने उक्त समूहमा नेपालसँगै अस्ट्रेलिया, बंगलादेश र स्कटल्याण्ड रहेका छन्। नेपालले आफ्नो पहिलो खेल जनवरी 18मा बंगलादेश, 20मा स्कटल्याण्ड र 22 जनवरीमा अस्ट्रेलियासँग खेल्नेछ। यो ऐतिहासिक जितको लागि र गौरव मिश्रित खुसीको लागि नेपाल अन्डर 19 महिला टोलीलाई हार्दिक धन्यवाद र विश्वकप खेलका लागि धेरै धेरै शुभकामना छ।